कति धेरै कति धेरै कति धेरै जाम छ भने नि भनेर साध्यै छैन हैन। यो अफिस टाइम हो, 9 बज्यो ठ्याक्कै। मलाई तिलगङ्गामा 9 बजी बोलाएको, हामीले डक्टरलाई जहाँ उहाँको क्लिनिक त्यहीँ गएर भेटाउँदाखेरि पनि 9 बजी पुग्न नसकिने भयो। तर मलाई चित्तै नबुझेर फेस टु फेस भेटेरै कुरा गर्छु भनेर आज टाइम दिनुभएको थियो। आज पनि उहाँलाई भेटिएन। उहाँ जहाँ हुनुहुन्छ त्यहीँ हामी खोज्दै जानेछौँ। अब यस्तो भिड छ, यस्तो भिड छ, थोरै लाइन छ। अब खै गएर सोध्छु डाइरेक्ट। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई झरना ब्लगमा। सुम्निमा बारुवाङ भन्ने बानी भएर खै त्यस्तै हजुरहरू सम्पूर्णलाई झरना ब्लगमा। सो आज भने मेरो चौथो दिन हस्पिटल हिँड्यौँ, किनभने आज सोमबार मलाई बोलाएको थियो नि त, अनि आज दुइटै हस्पिटल भ्याउने छु। के हुन्छ है हजुरहरूलाई सेयर गर्ने नै छु। ल यो ठाउँ चाहिँ विशाल चोक हो है, विशाल चोक, नखीकोटको विशाल चोक है। हजुरहरू कतिलाई चाहिँ थाहा छ म हस्पिटल आएको छु। आज भने म दुईवटा हस्पिटल भ्याउने छु फेरि सुरु दिन जस्तै गरेर। फर्स्टमा युवा मोडा हस्पिटल है, अनि त्यसपछि यता गङ्गा तिलगङ्गा, त्यसपछि तिलगङ्गा हस्पिटल भ्याउने छौँ हामी दुईजना आमासँग। तिलगङ्गामा चाहिँ 9, 9:30 बजी आइपुग्नु भन्नुभएको छ। अस्ति चाहिँ 10 बजी भन्नुभएको थियो, हिजो फोन गरेर 9 बजी आइपुग्नु भन्नुभएको थियो, 9:30तिर पुग्छु। अनि युवा मोडा हस्पिटलमा चाहिँ हामी 8 बजी पुग्नु छ, यहीँनिर 7 बज्यो, हामी जाँदैछौँ है। अनि मेरो चाहिँ एक हप्ता भयो चेकअप चलेको पनि केही नै भएको छैन होइन, केही नै भएको छैन। कहिले डक्टर भेट्ने कहिले नभेट्ने, रिपोर्ट बोकेर गयो डक्टर नहुने, यस्तै हुँदो रहेछ क्या। कस्तो अब के भन्नु होइन, एकैचोटि त कहाँ केही कामै नहुने रहेछ कि, पक्क लाग्दो। अहिले चाहिँ हामी सातो बाटोतिर पुग्यौँ। अहिले बिहान चाहिँ सुनसान छ, 9 बजी अफिस टाइममा हो भने यहाँ यति लङ टाइम कुर्नुपर्छ बाटो काट्नु। ल यहाँ चाहिँ बाटो बन्दै रहेछ, जहाँ चाहिँ युवा मोडा हस्पिटल आइपुग्ने बेलामा है, त्यही भएर हामी चाहिँ फेरि पनि फर्क्यौँ। हामी नेपालीहरूको बुद्धि भस्र, ऊ त्यहाँ बाटो बन्दैछ अरे है, जहाँ चाहिँ बन्दै गरेको ठाउँमा बोर्ड राखेर मर्छन्, अनि कहाँबाट हुनु? फेरि हामी यतै फर्क्यौँ। अब कहाँबाट जानु रे?
सिर्जना रोटी दिने हो उताउने सानो।
अनि त्यो अरू अरू मान्छेहरू त उता किनारै किनार गयो के, यो बाटो क्यान्सर हस्पिटलमै पुग्छ नि त। यसरी घुमेर होला अब त्यहीँबाट हामी पुगिसकेको हस्पिटल है, यसरी चाहिँ घुम्नु पर्यो।
भनिकन टाइम लिएर आउनुपर्छ भनेको यस्तै हुन्छ भने।
अन्त आज चाहिँ तर होइन ठिकै छ त, 8 बजेको छैन।
त्यही त। 8 बजी हिँड्छ नि।
अनि 8 बजी हामी पुग्यौँ भने ठिक्क 8देखि 9सम्म त्यहाँ डक्टरको पालो हुन्छ।
ढिलो मान्छे
अनि
खाना दिउँको पछि नपुग्छ नि।
उता 9 बजी भनेको छ, अब 9:30सम्म पुग्दा हुन्छ होला नि उसमा होइन, तिलगङ्गामा। आज चैतको अन्तिम महिना, चैतको अन्तिम महिनाको अन्तिम गते पनि, किनभने आज चैतको 3 गते। आमामामा, यो बागमती खोलामा के साह्रो ए विष्णुमती, विष्णुमती खोला अरे यसको क्या। यो भित्रको बाटो यस्तो धुलो छ, यस्तो धुलो धुवाँ छ फेरि है। यो चाहिँ हामी अहिले भित्रको बाटो चाहिँ कता यो युवा मोडा भन्दा पनि भक्तपुर हस्पिटल हुँदै हुँदै युवा मोडा जान्छ होला। अरू बेला चाहिँ उता सिधै युवा मोडा हस्पिटल हुँदै भक्तपुर क्यान्सर हस्पिटल जान्छ। आज 30 गते, भोलि 1 गते। ए यतै रहेछ त आफू त, के को यता होइन, ऊ यतैबाट यत्रो पुरै बन्द रहेछ। अनि धन्न एकजना ब्रोसले हामीलाई यहाँनिर लिड गरिरहेछ, यता आउने यता आउनु अरे। कालो पत्र गर्नु खोजेको होला, तर कति पन्यालो कति पातलो होला, एकै महिनामै उकिन्छ यो।
भर्खर।
यो मैले भनेको ठ्याक्कै रहेछ, क्यान्सर हस्पिटलबाटै हामी घुम्ने भयौँ। अनि कस्तो गाह्रो।
पर नि त्यस्तै रहेछ।
परदेखि नै रोक्दै ल्याएको रहेछ क्या।
यो आज एक दिनमा सकिँदैन, किन यसरी गरेको होला है? यता घुम्दा पनि कहाँ सुख त पाइँदो रहेछ। यत्रो यत्रो मुढाहरू लगाएको छ, मुढा होइन ओप्छ। बन्द भन्ने कुरा यहाँदेखि यहाँ यो ठाउँसम्म बन्द भनेर लेख्नु नि, अनि पो हामी हिँड्नेले पनि कताबाट घुम्ने भन्ने हुन्छ।
म चाहिँ अब यो हेर लाटै जाम पुरै रहेछ।
ऊ त्यहाँ जाम पुरै, अब त्यहाँ आउनेहरू उतातिर पस्दैछन्। ला मार्यो है, यस्तो छ। अनि
तपाईँहरू कुन हस्पिटल जानु?
हामी युवा मोडा हस्पिटल, युवा मोडा।
यहाँबाट हो भने यहाँबाट यसो जानु,
हजुर हजुर, यहाँबाट
यहाँबाट जाने हो बुवा?
त्यहाँबाट यसो क्रस गरेपछि ओह्रालो आइहाल्छ।
ओह्रालो थाहा छ दाइ।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद दाइ।
तपाईँहरू कहाँ घर हो?
हजुर।
हाम्रो नखीपोट, नखीपोट।
पुरानो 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 पहिले
हजुर, पुरानो भने पहिलेको घर धरान।
धरान त्यही त पूर्वको जस्तो लागेको।
हजुर, धरान, धरान।
मेरो पनि पूर्वै हो, त्यही भएर
अहिले पनि मेरो चाहिँ धरानै हो, धरानबाटै आएको, उहाँको मात्र यता।
म चाहिँ विराटनगर हो।
ए
यसो हेरेँ पूर्वको बहिनीहरू यहाँबाट सिधै जानु ल,
ए उतैको पूर्वेली हुनुहुँदो रहेछ। ए हुन्छ, हस्।
हुन्छ, हस् हस् हस्, हुन्छ, हस्, धन्यवाद दाइ।
यही पारी उतापट्टि।
25 मिनटको टाइम लस के ला मऱ्यो होइन। के भन्छ, पूर्वेलीको चाहिँ निधारमै लेखेको हुन्छ कि क्या हो, देख्नु बित्तिकै मान्छेहरूले पूर्वको बहिनीहरू हो भन्छ त।
हाम्रो बोलीमै चिन्छ क्या।
हो होइन, म त अनि के भन्छ त्यस्तो लाग्दैन त हौ। ल हामी चाहिँ 20 मिनट 25 मिनटको फरक घुम्यौँ, त्यति लस भयो हाम्रो जो चाहिँ टाइम, हाम्रो टाइम चाहिँ पूर्वको बहिनीहरू हो भनेपछि जे जे भए पनि धर्मै गर्यो बुढेसले होइन।
यहाँदेखि बाटो बन्द
हामी यत्रो घुम्यौँ।
होइन, अब आउनु त यता
निर्माण कार्य यता ल ल हामी ओह्रालो लाग्यौँ। हामी आएको भए यताबाट आउँथ्यौँ नि त, अब यतातिर लाग्नुपर्छ हामी है त। अब हस्पिटलतिर पुग्यौँ, फेरि पनि म फोन चाहिँ बन्द गर्छु सिधै।
काम चालु
युवा मोडा। अब हेर्नु त, हामी चाहिँ यहाँनिर युवा मोडा हस्पिटल, युवा मोडा हस्पिटलमै छौँ होइन। युवा मोडा हस्पिटलबाट यो अस्ति नै पनि डक्टर यहीँको स्टाफहरूले फोटो खिचेर पठाइदिनु भयो शुक्रबार, अनि भन्नु त भएको थियो, तर मलाई चित्तै नबुझेर उहाँलाई रियलमै भेट्छु, फेस टु फेस नै भेटेँ, तर मलाई चित्तै नबुझेर फेस टु फेस भेटेरै कुरा गर्छु भनेर आज टाइम दिनुभएको थियो। आज पनि उहाँलाई भेटेन। उहाँ जहाँ हुनुहुन्छ त्यहीँ हामी खोज्दै जानेछौँ अब नानासँग है, किनभने तिलगङ्गामा 9 बजीको मेरो लाइन छ, 9 बजी पुग्नुपर्छ तिलगङ्गा आँखा हस्पिटलमा। अनि त्यसले गर्दाखेरि त्यहाँ पनि टाइम नै नहुने रहेछ होइन, छिट्टो जानुपर्ने भयो नि त। अनि उहाँको क्लिनिक कहाँ छ अरे, त्यहाँनिर हामी जाँदैछौँ। यो त के भन्छ गाउँघरमा क्या, गाउँघरमा हुन्छ नि त्यो वडा अध्यक्षहरूको साइन कहाँ कहाँ छन् त्यहाँ त्यहीँ खोजिने जस्तै भएको छ कि। ल डोरी सोरी खोलिदिनु भयो, अब हामी पनि यस्तै मौका पारेर छिर्नु पर्ने हुन्छ। ल छिरौँ छिरौँ। अनि के को चाहिँ त, अनि तल त तल भइहाल्यो, यहाँ त जानु दिनु नि। कसले चाहिँ तानेको, आफू कहाँ पुग्नु छ कति बेला, उनीहरूलाई चाहिँ बाटो बन्द गर्दै बस्दै, के खालको मान्छेहरू। लु हिँड्नु नि, हिँड्नु बित्ता न, लु हिँड्नु न, उताबाट आइरहेको छ त नि, छिरेर त जाऊँ। हिँड्नु न है, हामी त्यहाँ हस्पिटल पुग्नु पर्ने, डक्टर त्यहीँ छ के, बित्ता न बित्ता। तेरिका
होइन, यहाँबाट फर्केर तपाईँ कहाँ जानुहुन्छ? यहाँ आउने होइन, यो जति मान्छे आएको छ नि यहाँ आएको।
फर्केर आउनु।
आउनु आउनु जानु।
मलाई बाहिर गर्ने छ फेरि।
हो।
ला यसको त घरै त्यहाँ रहेछ कि क्या हो?
मुला भाइ यहाँ के
कस्तो खालको मान्छेहरू हो न, मान्छेहरू कि पशुहरू हो सहरभित्र साँच्ची मान्छे
मान्छेहरू होइन कि यो बनाउँदै गरेको ठिकै हो नि त, हो नि। हामी पो जबरजस्ती बाटो नचिनेर हो नि त।
जबरजस्ती भन्नाले होइन, यति लङ टाइम किन बार्ने भनेको, जति जति सक्छ त्यति त्यति गर्नु नि त।
त्यो त अब म यहाँ म बान्किन लामा भन्दैन, ठिकै त हो नि त्यहाँ पर सुनेको त।
यहाँ तलतिर अब जाऊँ नभए,
अब त्यो त कहाँ पुग्ने हो?
ऊ त्यहाँ भित्रतिर गाडी छिर्दैछ। घाँडो चाहिँ घाँडै हो। ए यो त कहाँ हो, कहाँबाट जाने अब हामी? यता जाऊँ न त, कहाँ पुग्दो रहेछ यो? यो कार कहाँ उतै घुमेर निस्क्यो त्यो कार त। ए यता चाहिँ रहेछ ऊ। हामी उता ऊ थिमी ए गट्ठाघर अन्त नि
हामी उता के भन्छ यताबाट हो, खोइ त खोइ बाटो बन्दले गर्दा
तेरो थिमी भनी पठाएँ गट्ठाघर। यता खाल्टोमा छिर्छ होला। जहाँ चाहिँ बाटो बन्द, जहाँ चाहिँ बाटो अप्ठ्यारो त्यहीँ यो पठाउहरू झन् कस्तो भित्रभित्र छिर्छ, हामी पो लाटो त त्यहीँ चाहिँ झन् क्या गोरु पशुहरू भन्नु नभएको।
त्यो त यहाँ नयाँ छ नि त नि, तर उयो बाटो नचिनेर पो
अब हामी त अब फेरि यतै गएर कहाँ अर्को बाटो खोजेर जानुपर्छ।
कता अब जानु
यता जाऊँ अनि यति हान्दै नै रहेछ नि त।
त्यति भए तपाईँ आउनु भएन त।
यो यता त हानिसकेको रहेछ। यस्तो छ अनि के भन्नु। राइट राइट जाऊँ, राइट साइड। उता त जानु दिँदैन होला, त्यही समातिदियो भने के गर्नु?
होइन मुयुङ त
लु छेउ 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 हिँड्नु नि त। ऊ अँ ऊ त्यहीँ त नि, ऊ हिँड्नु नि, हिँड्नु नि ऊ त्यो गाडीहरू जाने ठाउँतिर, बाइकहरू भित्ता भित्ता भित्ता।
आफू खाना खमाएको बानी नमा
यहाँनिर बाटो बन्दैछ है, मार्छ होला हौ। अनि यस्तो हान्दैछ, हामी यो बाटो निस्किनु खोजेको थियौँ ऊ परदेखि। अँ हामी आएको नि त्यहीँबाट त हो। अँ त्यहीँबाट ट्राफिक गर्नु।
हो नि
बल्ल सास आयो यार। अब चाहिँ अहिले चाहिँ हामी डाक्टर रन्जितकै क्लिनिक, आयु क्लिनिकमा आइसकेको छौँ। अब चाहिँ ओटीमा हुनुहुँदो रहेछ। अब केही समयपछि मलाई हेर्नुहुन्छ अनि चाहिँ हामी तिलगङ्गातिर जान्छौँ है। कति धेरै कति धेरै कति धेरै जाम छ भने नि भनेर साध्यै छैन होइन। यो अफिस टाइम हो, 9 बज्यो ठ्याक्कै। मलाई तिलगङ्गामा 9 बजी बोलाएको, हामीले डक्टरलाई जहाँ उहाँको क्लिनिक त्यहीँ गएर भेटाउँदाखेरि पनि 9 बजी पुग्न नसकिने भयो। अब अहिले सिना कता हामी पुग्यौँ, कोटेश्वर बल्ल पुग्न लाग्यौँ।
जरिबुटी मान्छे
हामी लगभग तिलगङ्गा पुग्यौँ। तिलगङ्गा पुग्दाखेरि गाडीहरूको भिड ल भनेपछि ल यतै राख्नु कता उता उतै छ बाइकहरू त, यता त कारहरू मात्रै छ।
यो वाकमा डोरा
ल्याउँ राख्ने ठाउँ खोज्नु हुँदैछ, कहाँ पाउनुहुन्छ अब। ल आँखा हस्पिटल तिलगङ्गा आइपुग्यौँ। यस्तो भिड छ, यस्तो भिड छ, थोरै लाइन छ। ऊ अब खै गएर सोध्छु डाइरेक्ट। आया यस्तो हत्ते यस्तो हत्ते भयो नि है। अहिले चाहिँ हाम्रो टोकन नम्बर चाहिँ 242 छ। यसरी देखाउने कि यसरी देखाउने हो? खोइ त जता देखायो नि उल्टै हुन्छ त नि। 242 छ है। यसरी देखाउने हो त होइन, जता देखायो नि उल्टै हुन्छ। मेरो टोकन नम्बर चाहिँ 242 छ। हाम्रो टोकन नम्बर चाहिँ 242 छ। आज चैत अन्तिम 30 गते है, भोलि 1 गते। आजको मेरो पालोमा डक्टर भेट्नको लागि लगभग लगभग मैले एक हप्ता वेटिङमा बसेँ। तर पनि आज मलाई हेर्ने डक्टर चाहिँ भेट्न सक्दिनँ रे, किनकि उहाँ फिल्डमा हुनुहुन्छ अरे। त्यसले गर्दाखेरि उहाँको टिमबाट मलाई हेर्नुहुन्छ भन्नुभएको छ। अब हेरौँ होइन। सो तपाईँहरूलाई के को लागि तिलगङ्गा जान्छ त्यो तपाईँहरूलाई थाहा भइसकेको छ।
4 वर्ष अगाडिबाटै चाहिँ मेरो आँखा चाहिँ तिलगङ्गामै देखाउने गरेको छु, किनभने जलबिन्दुको लक्षण देखेपछि मैले धरानमा पनि धेरै ठाउँ देखाएँ अनि विराटनगरको तिन पैनी आँखा हस्पिटल पनि देखाएँ है। त्यसपछि उहाँबाट उतैबाट मलाई चाहिँ तिलगङ्गा पठाइयो। अनि 6-6 महिनामा आउनु भन्नुभएको थियो डक्टरले। त्यो औषधिहरू गरिसकेपछि अब यो साइज बढेर गयो भने चाहिँ फेरि पनि चेकअप गर्नुपर्छ अथवा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो नि त। एकैचोटि 4 वर्षमा आएँ, किनभने अहिले पनि एकदमै दुख्ने अनि भित्र त्यो भरिएर आएको जस्तो मलाई फिल हुने, अनि त्यसले गर्दाखेरि म आएको छु। सो आज मेरो रिपोर्ट कस्तो आउँछ हेरौँ, आजको चेकअपले के भन्छ होइन। सकेसम्म मलाई चाहिँ डर लाग्छ क्या आँखा जस्तो कुरा होइन, अरू जे होस् जेसुकै होस् आँखा चाहिँ राम्रै होस् भन्छु, भनिन्छ नि त होइन, तर भने जस्तो कहाँ हुन्छ र। राम्रै अब कस्तो आउँछ रिपोर्ट तपाईँहरूलाई सेयर गर्ने नै छु है। हस्पिटलभित्र भिडियो बनाउने कुरा भएन। अहिले चाहिँ हामी दिदीसँग चाहिँ खाजा खान यता टोकन लिएर खाजा खान यता होटलमा आएको छौँ नानासँग। ल के भन्छ, आँखामा चाहिँ औषधि हालिसकेको छ।
खाना छ नि नाना।
अब लगभग लगभग
उता छ नि त, उता बहिनी यहाँ लगाएको छ।
5 घन्टासम्म, 5-6 घन्टा आँखा देख्दैन होइन। मैले चाहिँ यहाँ दिदीलाई लिएर आएको छु, लाइनमा छु। यो चाहिँ किन औषधि हाल्यो भन्दाखेरि आँखाको नानी चेक गर्नको लागि। पहिले म 5-6 घन्टासम्म अन्ध भइहालेको थिएँ, अनि आज चाहिँ दिदीलाई लिएर आएको छु। हेरौँ अब के के हुन्छ है त। ल छैन अरे, ऊ हेर्दा नि छ जस्तै छैन त नि, कहाँ जानु त। आयो बित्ता त्रिपुरेश्वर हिँडेको हामी सिनामङ्गलको पारिपट्टिको गाउँमा पसिगएको छौँ होइन। यहाँदेखि फेरि फर्कायौँ, अब कहाँ लानु हुने हो दिदीले मलाई थाहा छैन। आयो हामी चाहिँ के भन्छ तिलगङ्गाबाट फर्केको हो कि गाई। अब के भन्नु है, के भयो भन्नुहुन्छ होला, भरे घर गएर भन्छु ल। आँटै गरेर घुमाउनु त घुमाउनुहुन्छ, कहाँ चाहिँ पुऱ्याउनुहुन्छ होला। के भन्छ तिलगङ्गामा मेरो बल्ल तल्ल 6-7 स्टेप पारेर 2-3 ठाउँमा चेकअप भयो है। अनि एउटा चेकअप गर्नको लागि टाइम लिनुपर्ने रे, त्यो चाहिँ जम्मा कि 4 गते कि 5 गतेको मात्र टाइम दियो। अनि त्यसले गर्दाखेरि म चाहिँ विराटनगरतिर गर्छु भनेर चाहिँ त्यहाँको लोकेसन, डक्टरको नाम, हस्पिटलको नाम दिएर पठाउनु भएको छ। अब म तिलगङ्गा बाई बाई। कुन चाहिँको घरभित्र पसी गयौँ भने बर्बाद हुन्छ, त्यो पनि विचार गरौँ ठुला। आयो आँखा राम्रोसँग देख्नै सक्दिनँ आज म, औषधि हालेर बिजोग बनाएको छ होइन। र पनि मेरो एक दुईवटा सामान किन्नु छ, अनि यता यतै यतै जाऊँ भनेर चाहिँ हामी हिँडेको। त्रिपुरेश्वर हुँदै काठमाडौँ हिँडेको हामी, कहाँ पुग्यौँ थाहा छैन।
यहाँ कहाँ जान्छ यो बाटो? यो बाटो कहाँ जान्छ?
कहाँ निस्किन्छ यो बाटो?
हामी त त्रिपुरेश्वर हो, बानेश्वर निस्किन्छ हो।
त्रिपुरेश्वर हो। तिन कुने भनेको चाहिँ
बानेश्वर अलिक पर हो।
ए
बानेश्वर जानुको लागि चाहिँ कता छ?
हिँडौँ हिँडौँ, अब कता कता जाने हो हामी।
मेन बाटो चाहिँ जानुपर्छ।
बल्ल टुङ्गो लाग्यो होइन,
टुङ्गो त लाग्यो अझै कता।
सोध्दै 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 अब हामी र यो बाटो त्रिपुरेश्वर रत्नपार्क नै निस्किन्छ अरे। हामी चाहिँ हिँड्यौँ है दिदी बहिनी, घरिघरि ऊ ससुराली गाउँतिर छिरी जान्छौँ, चिन्दै नचिनेको बाटो कता हो कता। अहिले चाहिँ हामी यहाँनिर नानासँग रङ्गशालामा छौँ। नाना र म चाहिँ घरमा आइपुगेका छौँ। आजको मेरो चेकअपको बारेमा तपाईँहरूलाई थोरै थोरै त गाडीमा हिँड्दा हिँड्दै पनि मैले भनिसकेको छु है। मैले चाहिँ टाइम लिनु पर्यो। टाइम लिनको लागि मसँग समय छैन। एक हप्तासम्म, आज समेत एक हप्ता भयो मैले वेटिङ गरेको मलाई हेर्ने डक्टर है। अनि एक्कासी उहाँले चाहिँ अब टाइम लिनुपर्छ भन्नुभयो। चेकअप 2-3 ठाउँ चेकअप गरिसकेपछि अन्तिममा चाहिँ टाइम लिनुपर्छ भन्नुभयो। टाइम लिनको लागि अब त्यो कि अपरेसन, अब त्यो आँखाको साइजभित्र चेक गर्नको लागि त्यो चेकअपको लागि मात्र पनि टाइम लिनुपर्छ अरे होइन। सो मेरो भदैनी पनि यहीँ छ, असिन पसिन होइन।
सेवा नमस्ते सबैजनालाई।
ह्याप्पी न्यु इयर पनि भन्नु।
ह्याप्पी न्यु इयर इभ आज त।
भोलि।
अब भोलि चाहिँ।
आज सक्यो त।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
अनि ऊ पनि पानी भरेर भर्खर यहाँ छिरेछ होइन। त्यही भएर चाहिँ मेरो उपचार चाहिँ अब म विराटनगरमै गर्ने भएँ। विराटनगरमा पनि पहिले पहिले मैले भनेँ नि हजुरहरूलाई, तिन पैनी आँखा हस्पिटलबाट चाहिँ मलाई यहाँ, के भन्छ, तिलगङ्गामा पठाइयो होइन। तिलगङ्गाबाट फेरि मैले सोद्धाखेरि अब मेरो सम्भव छैन, त्यत्रो टाइम मसँग छैन, म त जसरी नै 1 गते चाहिँ घर फर्किनु छ भन्दाखेरि चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ त, उपाय चाहिँ निकाल्नु भयो क्या। विराटनगरको गोल्छामा चाहिँ जानु, अनि डक्टरको नामसहित हस्पिटलको नाम पनि दिनुभएको छ। गोल्छामा चाहिँ यहाँको, के भन्छ, तिलगङ्गाको जस्तै गरेर त्यहाँ पनि अहिले चाहिँ मेसिनहरू राखिसक्नु भएको छ अरे, गोल्छामा जानु भन्नुभएको छ। अब म घर गएर 5-6 गते कहिले गोल्छा जान्छु, त्यो पनि म भिडियो हजुरहरूलाई सेयर गर्ने नै छु। हस्, अनि आज 2082को चैत 12 महिना सकियो।
म पनि छु।
मेरो भाउजू। अनि 12 महिना सकियो होइन, जे होस् अब 83 आयो भोलिदेखि। जे होस् अब 2082मा जे जस्तै भए पनि 2083 साल लाग्दैछ, सम्पूर्णलाई 2083 सालको अग्रिम शुभकामना।
शुभकामना।
अनि सबै नेपालीहरूको चाहिँ सकारात्मक सोच चाहिँ दिमागमा लगाइदियोस् सुम्निमा र पारुहाङले, शान्तिपूर्वक हामी नेपालीहरूले जिउन पाऊँ भन्दै सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई शुभकामना 2083 सालको मेरो भदैनीको तर्फबाट पनि है त। भोलि म घर जाँदैछु, 1 गते नयाँ वर्ष मनाउँदै है त, धरान फर्कँदैछु।